परानको कथा सुन्दाखेरि, परानको ट्रेलर हेर्दा, टिजर हेर्दा, जति पनि कन्टेन्ट हेर्दाखेरि पनि केही न केही इन्सपायर हुने खालको, युवा पुस्तालाई एउटा सकारात्मक बाटोमा लाने खालको म्यासेज दिने प्रयास भएको जस्तो लाग्छ। यही नै हो दाइको यताको र उताको यताको पाटो उस्तै उस्तै हुन खोजेको हो अथवा के हो यो?
म सधैँ सकारात्मक सोच हुनुपर्छ।
आहा आहा
तपाईँको जीवनमा अत्यन्तै दुःखद घटना घटेको खण्डमा पनि हामीसँग अरू कुनै चोइस छैन, हामी सकारात्मक हुनैपर्छ।
आहा आहा ओके आहा आहा
र जब हामी सकारात्मक हुन्छौँ अनि मात्रै त्यो दुःखद घटनाभित्र पनि अवसर देख्छौँ, हैन।
ओके
यदि हामी नेपालमा समस्या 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 छ भन्छौँ भने म चाहिँ अवसर छ, अवसर छ, अवसर छ भनिरहेको छु, किन समस्याभित्र अवसर लुकेको हुन्छ।
ओके एकदम
त्यही कारण नै हो अब सिनेमामा पनि हामीले बाइस्कोप सिनेमाले सिनेमा बनाउँदै गर्दा नेपाली मौलिकता बोकेको, नेपालको अर्ग्यानिक स्टोरी र नेपालीपन झल्किने सिनेमाहरूलाई अलि बढी प्राथमिकता दिनुपर्छ भन्ने सोचका साथ नै अगाडि आएको र यो पहिलो प्रोजेक्टको रूपमा हामीले परानलाई अगाडि सारेका छौँ।
ओके।